विश्व अर्थतन्त्र नै आज काहीँ न काहीँ डामाडोल भएको स्थिति छ र संसारभरि, देशभरि र राज्यमा पनि जुन चाहिँ अर्थव्यवस्था छ त्यो अर्थव्यवस्थाले एकदमै के भन्छ नेगेटिभ स्टेप लिइसकेको छ। र अहिले जिडिपीलाई पनि हेर्नु हो भने जिरोमा आइसकेको छ, भारतको जिडिपीलाई नै हेर्नु हो भने। र यसले के हामी सर्वसाधारणलाई चाहिँ कसरी एफेक्ट पार्छ भने, जस्तै हेर्नुहोस्, यसले जब जुन चाहिँ इम्प्लोइमेन्ट विभिन्न क्षेत्रमा, ट्राभल एजेन्सीको क्षेत्रमा भन्नुहोस्, होटल इन्डस्ट्रीमा भन्नुहोस्, होमस्टेजमा भन्नुहोस्, रेस्टुरेन्ट्सहरूदेखि लिएर सानो सानो दोकानहरूदेखि लिएर अब सबैजनाले यो महामारीमा चाहिँ कस्ट कटिङ गर्ने, किनभने सेल छैन, सेल छैन भनेपछि प्रफिट छैन, प्रफिट छैन भनेपछि त्यसलाई सबैले कस्ट कटिङ गर्नेमा आज आइरहेको छ, हाउस होल्डदेखि लिएर बिजनेस एन्टरप्राइजेसहरू सबै। र त्यसो गर्नाले चाहिँ के हुन्छ भने धेरैजना सिक्किमको भाइ बहिनीहरू बेरोजगार भइसकेको छ। पहिला नै हाम्रो बेरोजगारी इन्डियामा सबैभन्दा हाइएस्ट थियो भने आज त्यो अझै बढेर गएको छ। र त्यस कारणले गर्दा सरकारले एउटा अर्थनीति, सही अर्थनीति बनाउन जरुरी देखिन्छ। र विशेष गरेर अब जुन प्रकारले नरेन्द्र मोदी हाम्रो माननीय प्रधानमन्त्रीले हिजो 20 लाख करोडको एउटा रिलिफ प्याकेज दिनुभयो। अब त्यो रिलिफ प्याकेजमा के के को कुरा गरेको छ भन्दाखेरि ल्यान्डमाथि उहाँहरूले है त्यो रिलिफ प्याकेज ल्यान्ड एक्वायर गर्नुको लागि, नयाँ इन्भेस्टमेन्ट आउनेहरूलाई त्यसलाई सजिलो बनाउनुको लागि labour, liquidity, law, small industries and MSMEs भनेर तिनीहरूलाई राहत दिएको छ। तर सिक्किमको अर्थव्यवस्था हेर्नु हो भने सबैभन्दा बेसी अर्थव्यवस्थामा निर्भर हामी टुरिज्ममाथि हो। हामी जो लोकलहरू जतिजना पनि छौँ त्यसले कहीँ न कहीँ हामी टुरिज्ममाथि र टुरिज्मसँग एलाइड इन्डस्ट्रिजहरू जति पनि छ त्यसमाथि निर्भर छौँ। र टुरिज्मलाई आज हेर्नुहुन्छ भने अबको 1-2 सालसम्म टुरिज्म एकदमै त्यसले फेरि पहिलाको जस्तो जुन प्रकारको पहिला टुरिज्म हुन्थ्यो त्यही स्थितिमा आउनुको लागि धेरै समय लाग्छ। र त्यस कारणले गर्दा आजको समयमा चाहिँ सिक्किम सरकारले चाहिँ के इकोनोमी लस चाहिँ कति भयो त्यो एसेस गरिसकेको छ, नम्बर 1 कुरा त त्यो आउँछ। र हाम्रो जुन पनि चिफ इकोनोमिक एडभाइजरहरू छ के उहाँहरू ग्राउन्डमा छ, मान्छेहरूसँग सम्पर्क गर्दैछ? हाम्रो गाउँ बस्तीदेखि लिएर होटल्सदेखि लिएर सबै प्रकारको विभिन्न जुन जति पनि व्यवसायहरू थियो त्यो व्यवसायीहरूसँग बसेर उनीहरूको क्षतिपूर्ति के कसो छ त्यो गरेको छ, त्यो हामीले देख्न पाएका छैनौँ। र अब सेन्टरले त पैसा दिने भयो, तर स्टेटको प्रपोजल चाहिँ के छ सेन्टरलाई टुरिज्म रिलेटेड अथवा अर्थव्यवस्थाको जम्मै कुरालाई रिलेटेड कसरी चाहिँ सिक्किम सरकारले चाहिँ केन्द्रलाई त्यो आफ्नो रिपोर्ट दिँदैछ, त्यो रिपोर्ट पनि आजसम्म सार्वजनिक हुन सकेको छैन। र काहीँ न काहीँ सिक्किम सरकारले सबै स्टेक होल्डरहरूलाई, सबै हितधारकहरूलाई, समाजको प्रत्येक क्षेत्रको मान्छेहरूकोबाट आइडिया लिएर अथवा उनीहरूसँग कुराकानी गरेर चाहिँ एउटा सठिक रिपोर्ट बनाएर सेन्टरमा पठाउनु जरुरी छ, नम्बर 1। अनि नम्बर 2 कुरा चाहिँ आजको दिनमा हेर्नुहोस्, हामी अब यो ग्लोबल पेन्डेमिक जुन चाहिँ अझै बढेर जाने स्थिति देख्दैछ, संसारभरि यो सकेको छैन, अझै बढेर जाँदैछ, यसको भ्याक्सिन निर्माण भएको छैन। र यसले चाहिँ के इङ्गित गर्छ भने भोलिको दिनमा सबै यो सप्लाई चेन्जहरूदेखि लिएर जुन पनि फुड ग्रेनहरू आउने अथवा अनाजहरू आउने प्रक्रिया छ त्यो बन्द हुँदै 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 जाँदैछ। अनि यो बन्द हुँदै हुँदै गएपछि चाहिँ भोलि सिक्किममा यसले कोभिड-19ले त हामी सुरक्षित भयौँ, तर भुकमरीले र पोभर्टीले, गरिबीले चाहिँ हामी मर्ने सिचुएसन आउनु सक्छ। र त्यस कारणले गर्दाखेरि म आजको यो भिडियो कन्फरेन्स मार्फतबाट म सरकारलाई एउटा विनम्र निवेदन के गर्न चाहन्छु भने आज सिक्किममा सबैभन्दा प्रायोरिटी दिनुपर्ने अरू क्षेत्रहरू छ तर त्यो बिस्तारै टाइम लाग्छ, तर आज प्रायोरिटी दिनुपर्ने हो भने चाहिँ एग्रिकल्चरलाई प्रायोरिटी दिनु पर्यो, कृषि क्षेत्रलाई प्रायोरिटी दिनु पर्यो। र कृषि क्षेत्रलाई प्रायोरिटी दिँदाखेरि एकपल्ट त तपाईहरुले जुन जो कृषकहरूले ऋण लिएर आफ्नो कृषि किसान खेती किसान गर्दैछ उहाँहरूलाई ऋण माफी दिनु पर्यो। अर्को कुरा, जो पनि एन्टरप्रेनर्सहरू अथवा जो पनि नयाँ उद्यमीहरूले चाहिँ कृषि क्षेत्रमा इन्भेस्ट गर्नु चाहन्छ भने त्यसलाई प्रोत्साहन गर्नु पर्यो र सफ्ट लोनहरू उहाँहरूलाई दिलाइदिनु पर्यो। र त्यस कारणले गर्दा आज गाउँ छिमेक अथवा गाउँघरमा जति पनि अनइम्प्लोइड भएर ब्याक भएको छ उहाँहरूलाई पनि काहीँ न काहीँ एउटा काम दिने माध्यम हुन्छ र उहाँहरूको जीविका चल्ने। हेर्नुहोस्, आज हाम्रो सपनाहरू, हाम्रो आकाङ्क्षाहरू त्यो टाढोको कुरा हो, आज हामीलाई चाहिएको छ हाम्रो जीवन बचाउनुको लागि र त्यसमा कहीँ न कहीँ हेल्प गर्छ। र म के भन्न चाहन्छु भने सिक्किमभरि नै एमजी नरेगाको जुन जति पनि आजसम्म काम हुँदैछ त्यो अझै बढ्नु पर्यो, मान्छे बेसी हाल्नु पर्यो हामीले एमजी नरेगामा। अनि एट the same time MG नरेगाको जुन चाहिँ वर्क फोर्स छ त्यसलाई चाहिँ कृषिप्रति डाइभर्ट गर्नु पर्यो।
कृषिपट्टि डाइभर्ट गर्नु पर्यो र कृषि साथसाथै पशुपालन। पशुपालनमा पनि आज हामीले हेर्छौँ हाम्रो यहाँ अन्डा, कुखुरा, मास, मासुहरूको एकदमै अभाव भइरहेको छ। मान्छेले डबल त्रिपल दाम तिरेर पनि खाइरहेको छ भनेपछि भोलिको दिनमा पनि यसको अभाव रहन्छ र त्यस कारणले गर्दा पशुपालनप्रति पनि हामीले विशेष रूपमा ध्यान दिएर, जस्तै धेरैवटा ग्रेजिङहरू अहिले बन्द गराएको थियो सरकारले, त्यो ग्रेजिङ एरिया खासमालहरूमा जति पनि सिक्किमभरि खासमालहरू छ अथवा जति पनि फरेस्टहरू ब्यान गरेको छ क्याटलहरूको लागि, त्यसलाई चाहिँ फेरि खोलिदिनु पर्यो। त्यसले चाहिँ के हुन्छ, मान्छेलाई एउटा बाँच्ने साधन हुन्छ र इन्भेस्टमेन्ट पनि त्यही गरेर हामी केही समयको लागि चाहिँ बाँच्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ।
कारणले गर्दाखेरि यो भएको छैन भन्ने क्लेम गरिरहेको छ। तर यो पार्टलाई छोडेर जुन अब हेल्थको तयारीहरू हुनुपर्ने वा अन्य प्रशासनिक तयारीहरू हुनुपर्ने, यसमा तपाईँ के देख्नुहुन्छ?
अब विशेष गरेर म सिक्किम सरकारलाई एउटा त धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूले जुन चाहिँ काम गरेको छ त्यसमा एप्रिसिएबल काम उहाँहरूले गर्नुभएको छ र सुरुमा अरू राज्यहरूभन्दा अगाडि नै लकडाउन सुरु गरेर अथवा स्क्रिनिङहरू टुरिस्टहरूलाई, डोमेस्टिक फरेन टुरिस्टहरूलाई स्क्रिनिङ अथवा उहाँहरूलाई टुरिस्टहरूलाई ब्यान गरेर यो एउटा सकारात्मक पहल सुरुमा भएको थियो। र जहाँसम्म हेल्थ इन्फ्रास्ट्रक्चरको कुरा छ, हामीले धेरैपल्ट कोभिड टेस्टिङ ल्याबको कुराहरू सबैले राखिरहेको छ र यो मैले जानकारी पाउँदाखेरि केही दिनमा रेडी हुँदैछ भन्ने कुरा हामीले सुनेका छौँ। र साथसाथमा अब तपाईँले सोध्नुभयो एडमिनिस्ट्रेसनको कुरा, एडमिनिस्ट्रेसनमा चाहिँ मैले विफल देखिरहेको छु। एडमिनिस्ट्रेसनमा चाहिँ किन विफल देखिरहेको छु भने आज सिक्किम सरकारले हाम्रो माननीय मुख्यमन्त्री PS Golay साहबले बारम्बार एउटा कुरा चाहिँ के भन्नुहुँदैछ भने हामीले राजनीतिकरण गर्नु हुँदैन, सिक्किमे एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले बारम्बार राखिरहेको छ। तर यहाँ के हुँदैछ भने एसकेएम पार्टीको सोसियल मिडिया वर्करहरूदेखि लिएर एसकेएम पार्टीको विभिन्न विङ्सहरूले चाहिँ के काम गर्दैछ भने उहाँहरूको सरकारको एडमिनिस्ट्रेसनको जिम्मेवार पदमा बसेको मान्छे जस्तो भटाभट, जस्तै हामीले के देख्यौँ भने सिक्किम बाहिरको विद्यार्थीहरू जो स्ट्यान्डर्ड छ, जो उहाँ त्यहाँ फसिएर बसेको, विभिन्न प्रान्तहरूमा फसिएर बसेको छ, उहाँहरूले सरकार समक्ष आफ्नो गुनासोहरू पोख्दाखेरि पनि सोसियल मिडिया वर्कर आएर त्यसलाई के भन्छ रेस्पोन्स दिने अथवा त्यसको जवाबहरू दिने कामहरू देख्यौँ। अनि अर्को कुरा रिलिफ मटेरियल जुन चाहिँ 20 दिन 50 दिनको आज लागिसकेको छ, त्यसमा जुन चाहिँ सरकारले एउटा सानो एउटा रिलिफ मेटेरियल्सहरू बाँट्यो गाउँ बस्तीमा अनि विभिन्न तहका जो गरिब दुखी मान्छेहरू छ उहाँहरूको लागि, त्यसमा पनि नाम उठाउने प्रक्रियामा चाहिँ एसकेएम पार्टीकै कार्यकर्ताहरू संलग्न भएको देखियो र एडमिनिस्ट्रेसन काहीँ न काहीँ फेल। अनि अर्को कुरा जुन चाहिँ कमोडिटिजको प्राइजेसहरू आज सिक्किममा कुनै पनि सामानहरू चाहे त्यो इसेन्सियल होस् अथवा नन इसेन्सियल कमोडिटिजहरू हो, यति दाम बढेर गएको छ। अनि त्यो दाम बढेर गएकोमा केवल मन्त्री हाम्रो खाद्यान्न आपूर्ति को मन्त्री जो हुनुहुन्छ उहाँले एउटा प्रेसमा बयान दिनुहुन्छ कि कसैले पनि नगरिदिएर जाओस्, सबैले एउटा दाम जुन चाहिँ दाम छ त्यसमै बेचिदियोस्, दाम बढाएर बेच्नु पाउँदैन भनेर उहाँले भन्नुभयो। तर फुड एन्ड सिभिल सप्लाईको अफिसर्सहरू ग्राउन्डमा आएर कतिवटा ठाउँमा घुमेर उहाँहरूले चाहिँ यो काम गर्दैछ, ग्राउन्डमा हुनु पर्यो उहाँहरू। आज यो पेन्डेमिक सिचुएसनमा सामानको दाम बढ्छ भने अब अझै यो लकडाउन बढेर जाने हो भने सामानको दामले त आकाश छुने रहेछ। र त्यस कारणले गर्दा एउटा गभर्मेन्टले फिक्स प्राइस गर्नु पर्यो सबै कमोडिटिजहरूको, सो that सिक्किमभरि कुनै पनि सामान चाहिँ दाम तोकिएको दामभन्दा बेसी, एमआरपी भन्दा बेसी चाहिँ नलियोस्। तर आजको दिनमा सरकारले एउटा कुरा गरिरहेको छ, तर ग्राउन्ड रियालिटीमा हेर्नु भने तपाईँ हामी सबैले कुनै पनि सामान किन्दाखेरि त्यो चाहे सब्जी होस्, चाहे खानपानको सामान होस् अथवा नन एसेन्सियल आइटम्स होस्, तर त्यसलाई एमआरपी भन्दा हामीले धेरै गुणा बेसी पैसा तिर्नु परिरहेको छ। र यसले चाहिँ सिक्किमेको जुन चाहिँ अर्थ अलिकति सेभिङ गरेर राखेको पैसाहरू त्यसलाई पनि खतम पार्दैछ। And at the same time सामानहरूको दाम पनि बढेर गएको कारणले गर्दा गरिब दुखीमाथि यो कोभिडभन्दा इकोनोमीले ठुलो असर पारेको छ। त्यस कारणले यो एडमिनिस्ट्रेसनमा चाहिँ म के भन्न चाहन्छु भने अहिलेको सिचुएसनमा पार्टीले आफ्नो पोलिटिकल एजेन्डा अथवा पोलिटिकल क्याम्पेन चलाउने यो समय होइन। हामीले के गर्नु पर्यो भने चाहिँ एडमिनिस्ट्रेसनलाई जिम्मा दिनु पर्यो। अनि एडमिनिस्ट्रेसन भन्दाखेरि कुनै डिपार्टमेन्टको सेक्रेटरी हुनुहुन्छ, सेक्रेटरीको मुनि डिस्ट्रिक्ट कलेक्टर्सहरू छ, डिस्ट्रिक्ट कलेक्टरको मुनि तपाईँको ब्लक डेभलपमेन्ट अफिसर्सहरू छ, ब्लक डेभलपमेन्ट अफिसरको मुनि धेरै आरएमडिडीमा काम गर्ने अब पञ्चायत इन्सपेक्टर्सहरू भन्नुहोस्, अनि के भन्छ भिलेज लेभल वर्कर्सहरू भन्नुहोस्, भिएलडब्लुहरू भन्नुहोस्, त्यस पछाडि गएर पञ्चायत लेभलसम्म, पञ्चायतदेखि पनि वार्ड लेभलको पञ्चायतसम्म। सो यो पञ्चायतदेखि लिएर सबै जुन चाहिँ स्ट्रक्चर छ त्यो स्ट्रक्चर्सको आधारमा चाहे त्यो रिलिफ मटेरियल्स बाँड्दा होस्, चाहे त्यो स्ट्यान्डर्ड हाम्रो छोराछोरी अथवा हाम्रो सिक्किमेली दाजुभाइ दिदीबहिनीहरूलाई बाहिरबाट ल्याउँदा होस्, अथवा क्वारेन्टाइन फेसिलिटीको कुराहरूमा जस्तै हामीले के देख्दैछौँ भने सिक्किम सरकारले बारम्बार अरू प्रत्येक पोलिटिकल पार्टिजदेखि लिएर सबै सङ्घ संस्थालाई चाहिँ सोसियल डिस्टेन्सिङ अथवा सामाजिक दूरी कायम गर्नुपर्ने उहाँले बारम्बार एउटा अपिल गरिरहनु भएको छ। तर हामीले अर्कोपट्टि के देख्दैछौँ भने एसकेएम पार्टीको विङ्सहरू है, हाम्रो एमपीसँग होस्, मन्त्रीहरूसँग होस्, क्वारेन्टाइन फेसिलिटीमा गएको हो कि उहाँहरू झुन्डझुन्ड भएर आफ्नो आफ्नो रिलिफ बाँडेको भनेर हो कि अथवा इलिगल वेमा पासेसहरू जो जो जुन प्रकारले डिस्ट्रिब्युट भइरहेको छ, त्यसले चाहिँ काहीँ न काहीँ एडमिनिस्ट्रेसनमाथि जनताको जुन चाहिँ एउटा ट्रस्ट थियो त्यसलाई भङ्ग गर्ने काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले एडमिनिस्ट्रेसनलाई सफल बनाऊँ, एडमिनिस्ट्रेसनलाई सहयोग गरौँ, तर पोलिटिकल पार्टीको रूपमा अथवा पोलिटिकल पार्टीको विङको रूपमा चाहिँ अहिले काम गर्नु भएन। यदि उहाँहरू होइन हामी पोलिटिकल पार्टीको विङहरूले हामी काम गर्छौँ गर्छौँ भन्यो भने सँगसँगै अपोजिसन पार्टीको कतिजना मेम्बर्सहरूलाई पनि एउटा कमिटी जस्तो बनाएर फ्याक्ट चेकिङको लागि चाहिँ रेडी गराउनु पर्यो र सही के हो गलत के हो त्यो जनताले सही रूपमा जानकारी यो लकडाउनमा पनि जानकारी पाउनु पर्यो भनेर म भन्न चाहन्छु। विशेष गरेर सिक्किमको राजनीतिक माहौलमा परिस्थितिमा हेर्नुपर्ने हो भने केही महिना अगाडिदेखि यो कोभिडभन्दा पनि अगाडिदेखि अपोजिसन पार्टीको मेम्बर्सहरूलाई अनि सोसियल एक्टिभिस्टहरूमाथि जुन चाहिँ क्र्याकडाउन सुरु गरेको थियो सरकारले, र त्यो क्र्याकडाउनले चाहिँ काहीँ न काहीँ हाम्रो डेमोक्रेटिक जुन चाहिँ भ्याल्युजहरू छ, डेमोक्रेटिक एसपिरेसन्सहरू छ, त्यसमा काहीँ न काहीँ त्यसलाई हार्स आउने अथवा त्यसलाई डिमिन गर्ने खाले कुराहरू थियो। र पछाडि आउँदै आउँदै अब यो कोभिड-19 जस्तो सिचुएसनमा जब कुनै युवा समाजको युवा वर्गले अथवा स्टुडेन्ट लिडर्सहरू भयो अथवा पोलिटिकल एक्टिभिस्ट, सोसियल एक्टिभिस्टहरू भयो अनि विभिन्न राजनीतिक पार्टीहरूको मान्छेले पनि, अपोजिसन पार्टीको मान्छेहरूले पनि सरकारलाई कहाँ कमी कमजोरी भएको छ भन्ने कुरा देखाउने जुन चाहिँ प्रक्रियामा चाहिँ प्रजातन्त्रको जुन चाहिँ स्तम्भ छ त्यसलाई नै हानि पुर्याउने खाले जुन प्रकारले उहाँहरूले क्र्याकडाउन सुरु गरेको छ त्यो चाहिँ सिक्किमको प्रजातन्त्रको लागि चाहिँ एकदमै कस्तो हो भने एकदमै नराम्रो प्रकारको प्रभाव पर्न सक्ने र अहिले कोभिड-19 को जुन चाहिँ यो महामारी चलिरहेको छ यसले विश्वमा नै अथोरिटेरियन गभर्मेन्ट्सलाई काहीँ न काहीँ प्रोत्साहन गरेको हामीले देखेका छौँ। र यो सिक्किममा पनि यो प्रकारले एउटा अथोरिटेरियन जुन चाहिँ उहाँहरूले डिसिजन्सहरू लिनुहुँदैछ त्यसले चाहिँ प्रजातन्त्रलाई काहीँ न काहीँ हार्स हुने देखेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो कुराहरूलाई चाहिँ हामी सरकारलाई पनि के विनम्र निवेदन गर्न चाहन्छौँ भने यो यस्तो बेलामा चाहिँ सरकारले सबैको सुनेर सबैलाई अङ्गमाल गरेर Sikkim is as a whole one फ्यामिलीको रूपमा हामीले अगाडि बढ्नुपर्ने बेलामा यसरी क्र्याकडाउन गर्दाखेरि चाहिँ समाजलाई नै एउटा दुर्बल बनाउने र जो जो व्यक्तिहरूले आफ्नो कुराहरू राख्न चाहन्छन् अथवा जो जो व्यक्तिहरूले कमी कमजोरीहरूलाई उजागर गर्न चाहन्छ उनीहरूलाई पनि डिमोरलाइज हुने भएको कारणले गर्दाखेरि हामीले ललित भाइ, ललित पोखरेलज्यू लगायत अरू जति पनि एरेस्ट भएको छ त्योहरू चाहिँ त्यसरी पोलिटिकल वेमा चाहिँ क्र्याकडाउन नगरिदियोस् भनेर हिजो हामीले पाक्योङमा गएर हाम्रो ललित पोखरेलज्यूको उहाँको स्वास्थ्य सम्बन्धी हामीले जानकारी लियौँ र उहाँको के कस्तो छ भनेर हामीले जानकारी लियौँ र भाग्यवश आज हिजो बेलुका नै उहाँको रिलिज भएको हामीले समाचार पत्र माध्यमबाट हामीले चाल पायौँ। र सरकारलाई हामी त्यही भन्न चाहन्छौँ कि एउटा समायोगी अथवा एउटा इन्क्लुजिभ रूपमा हामी अगाडि बढ्यो भने चाहिँ यो कोभिड, अहिले कोभिडको त अहिले तपाईँको यो सुरु मात्रै हो, अब कोभिडले ल्याउने च्यालेन्जेसहरू ठुलो छ, इकोनोमिक च्यालेन्जेसहरू छ, सोसियो पोलिटिकल च्यालेन्जेसहरू छ, त्यो च्यालेन्जेसहरूलाई चाहिँ हामी एक परिवार भएर लड्न सक्यौँ भने चाहिँ त्यसले हामीलाई अगाडिको दिनहरूमा सही प्रकारले एउटा सिक्किमे, सुरक्षित सिक्किमे भएर अगाडि बढ्न र प्रजातन्त्रलाई पनि बचाउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु।
त्यो ग्रिन जोनमा हिजो।
सरकारले विशेष ध्यान दिएर सफ्ट लोनहरू दिलाइदिएर त्यतापट्टि प्रोत्साहन गर्यो भने चाहिँ कुनै भुकमारी आए तापनि हामी सिक्किम एटलिस्ट केही सालको लागि आफै स्वनिर्भर भएर बाँच्न सक्छौँ भन्ने म भन्न चाहन्छु। विशेष गरेर सिक्किमको राजनीतिक परिवेशमा हेर्नु हो भने